त्यसैले अनुसन्धान भनेको कुरो जादुको मन्तर चाहिँ होइन। निर्मला हत्या प्रकरणको त अनुसन्धानको दायरै साँघुरो भइसकेको छ। हामी चाँडै नै यसलाई चाहिँ टुङ्ग्याएर सार्वजनिक गर्छौँ। दोषीलाई चाहिँ कानुनको कठघरामा उभ्याउँछौँ। होइन, हामीलाई दुःख लाग्छ, हामीलाई यो केस मात्रै होइन, कुनै पनि केस।
यसमै प्रहरीका अधिकारीहरू संलग्न भएको भन्दै उनीहरू निलम्बनमा पर्नु, उनीहरू बर्खास्तमा पर्नु, विभिन्न नामहरू जोडिनु र यत्रो राज्य नै लाग्नु, केन्द्रीय कार्यालयबाटै हेडक्वार्टरबाटै तपाईँकै प्रहरीको सङ्गठनको प्रमुखै लाग्नु, त्यही पनि अझसम्म अपराधी पत्ता नलाग्नु।
अनुसन्धान चाहिँ अलिकति ढिलो भयो भने हामीलाई दुःख पनि लाग्छ र हामी दुःखलाई झन् मेहनत गरेर चाँडोभन्दा चाँडो ल्याउने प्रयास गर्छौँ। भने नेपाल प्रहरीको कुनै पनि विरोध प्रदर्शनको अथवा चाहिँ कसैको पनि पोस्टर च्यात्ने न नीति छ, न त्यो बेला थियो, न अहिले छ र न कहिले गर्छ पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी विशेष गरी पछिल्लो समय निकै पेचिलो विषय बन्दै गइरहेको निर्मला पन्तको बलात्कारपछिको हत्या र त्यसपछि नेपाल प्रहरीले गरिरहेको अनुसन्धान र पछिल्लो समय अपराधी पत्ता लागेको र अनुसन्धान भइरहेको हुँदा केही समयमै अपराधी सार्वजनिक गर्ने भन्ने विषयमा चलिरहेका समाचार र यस विषयमा भइरहेको नेपाल प्रहरीको उन्नति प्रगतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यसको उन्नति प्रगति के छ विवरण छोटकरीमा भनिदिनु होला।
अब यो समसामयिक प्रश्न उठाउनु भएको छ। निर्मला हत्या प्रकरणको चाहिँ अनुसन्धान केही लम्बिएर हाम्रो भनौँ न एक किसिमले भन्दाखेरि प्रक्रिया अलि लम्बिएको थियो र यही प्रसङ्गमा यहाँहरूलाई हामीले पहिले पनि मिडिया मार्फत सार्वजनिक गरिराखेका थियौँ। निर्मला हत्या प्रकरणलाई चाहिँ नेपाल प्रहरीले अत्यन्त महत्त्व दिएर नेपाल प्रहरीका चाहिँ सम्पूर्ण अनुसन्धानमा चाहिँ विज्ञ भएका प्रहरी अधिकृत तथा जवानहरू समेतको टिम बनाएर केन्द्रीय अनुसन्धान ब्युरो CIB को चाहिँ प्रत्यक्ष निगरानी, निर्देशन र नेतृत्वमा चाहिँ यो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि लामो समयदेखि अगाडि बढिरहेको छ र यसमा चाहिँ हाम्रो सङ्गठन प्रमुखज्यूबाट समेत प्रहरी प्रधान कार्यालयबाट प्रत्यक्ष यो केसलाई चाहिँ उच्च प्राथमिकता दिएर चाहिँ निर्देशन, उनीहरूलाई चाहिँ अनुगमन, मूल्याङ्कन सहितको प्रक्रियाद्वारा चाहिँ अनुसन्धानलाई चाहिँ थप पारदर्शी, थप इफेक्टिभ र चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धानको चाहिँ प्रक्रियालाई चाहिँ टुङ्ग्याउनुपर्छ भनेर लागिरहेको अवस्था हो। र यसमा अहिले पछिल्लो समयमा यहाँले जुन प्रश्न उठाउनु भएको छ, पछिल्लो समयको प्रगति भन्नुपर्दा अनुसन्धानको दायरा चाहिँ साँघुरो हुँदै गएको छ र शङ्कित व्यक्तिहरू चाहिँ को दायरा पनि साँघुरो हुँदै गएको छ र ती अनुसन्धानका तथ्यहरूलाई र अनुसन्धानमा चाहिँ के अरे शङ्काको घेरामा आएका व्यक्तिहरूलाई चाहिँ विभिन्न एङ्गलबाट अनुसन्धानका सबै पाटाबाट अनुसन्धान गर्ने क्रम जारी छ र हामीलाई विश्वास छ चाँडोभन्दा चाँडो यो केसको चाहिँ अनुसन्धान सकिएर दोषीलाई चाहिँ हामी सार्वजनिक गर्नेछौँ।
आज 130-35 दिन भइसकेको छ घटना घटेको। अब नेपाल प्रहरीले कति समय लिन्छ? स्पष्ट रूपमा भन्नुपर्दा कति दिनभित्रमा ती अपराधीहरू सार्वजनिक हुन्छन्?
हामीले भन्ने गरेका छौँ र यहाँहरूलाई पहिले पनि भनेको कतिपय केसहरू चाहिँ 24 घन्टाभित्रै अनुसन्धान सक्ने नेपाल प्रहरीको चाहिँ नीति र कार्यक्रम हुँदाहुँदै पनि र धेरै केसमा सफलता प्राप्त गर्दा गर्दै कुनै कुनै केस चाहिँ अलि समय लाग्दो रहेछ र चाहिँ दुर्भाग्यवश भन्नुपर्छ यो केस पनि अलिकति लम्बिएर अनुसन्धानको प्रक्रिया अलिकति लम्बिएर आएको अवस्था भएको हो। र जहाँसम्म लाग्छ अब कहिलेसम्म चाहिँ यसको अनुसन्धान टुङ्गेला भन्ने यहाँको प्रश्न छ। नेपाल प्रहरी त सधैँ चाँडोभन्दा चाँडो नै गर्ने लक्ष्यका साथ चाहिँ काम गरिरहेको हुन्छ, तर अनुसन्धानको टुङ्गिने डेट चाहिँ यही मितिमा सकिएला यस्तो भनेर कहीँ पनि संसारमा अथवा हामीले पनि अनुसन्धान यही दिनमा सकिन्छ भनेर भन्न सकिँदैन। हामी अहिले यति भन्न सक्छौँ कि अनुसन्धानको दायरा साँघुरो भएकोले हामी चाँडोभन्दा चाँडो यसको चाहिँ अनुसन्धान प्रक्रिया पुरा गर्छौँ र दोषीलाई कानुनको कठघरामा उभ्याउन सफल हुन्छौँ भन्ने कुरा यहाँ राख्न चाहन्छु।
जुन हत्यारा थियो र उसले बलात्कारपछि निर्मला पन्तको हत्या गर्यो, त्यो हत्यारा नेपाल प्रहरीको नियन्त्रणमा आइसकेको र उसले हत्या कबुल समेत गरिसकेको अवस्था हो। समाचारहरू यस्तै किसिमका आइरहेछन् बाहिर चाहिँ।
नेपाल प्रहरीको अब केन्द्रीय प्रवक्ता म हुँ र मेरो तर्फबाट त्यस्ता कुनै समाचारहरू चाहिँ आएको छैन। अनुसन्धानको प्रक्रियामा रहेका अनुसन्धानका प्रगति विवरणहरू, आन्तरिक कुराहरू धेरै हुन्छन्, ती कुराहरूलाई चाहिँ मिडियामा ल्याइहाल्नु अथवा यहाँहरूले पनि प्रसारण गरिहाल्नु त्यति राम्रो हुँदैन कि जसले चाहिँ अनुसन्धानलाई प्रभावित गर्छ। त्यसले गर्दाखेरि हामीले अनुसन्धानका भित्री कुराहरूलाई चाहिँ केही दिन नमिल्ने कुराहरूलाई चाहिँ हामीले दिन मिल्दैन पनि, दिएका पनि छैनौँ। र यहाँलाई मैले भर्खरै निवेदन गरे जस्तो अनुसन्धानको अहिलेसम्मको प्रगति विवरण हामीले दिनुपर्दाखेरि चाहिँ हामीले आजसम्म पाएको चाहिँ रिपोर्ट अनुसार चाहिँ अनुसन्धानको दायरा साँघुरो भएको र चाँडोभन्दा चाँडो चाहिँ दोषीलाई चाहिँ अगाडि ल्याउनलाई चाहिँ सफल हुन्छ भन्ने अपेक्षा गरिएको र यसमा चाहिँ व्यापक रूपमा चाहिँ शङ्कित व्यक्तिहरूको विभिन्न पाटोबाट अनुसन्धान भइरहेको कुरा चाहिँ यहाँसम्म निवेदन गर्न चाहन्छु।
उत्तमजी, यो दायरा साँगुरो भएको भनेको के हो? खासमा अपराधी पक्रिसकेको अनुसन्धान चलिरहेको हो कि अपराधी पत्ता नलागेको, अपराधी पत्ता लगाउनमै अनुसन्धान चलिराखेको हो कि के मान्ने यो दायरा साँगुरो भएकोलाई चाहिँ?
अनुसन्धानको दायरा भनेको चाहिँ के हो भने कुनै पनि घटना घटिसकेपछि तत्काल घटनास्थलमा उपस्थित साक्षीहरू लगायत सबुत प्रमाणले दोषी यो भनेर इङ्गित गर्न नसकेको अवस्था रह्यो भने र सूचनाहरू प्राप्त गर्न अलिकति ढिला भयो भने अनुसन्धान अधिकृतहरूले अनुसन्धानका सबै पाटाहरू, उदाहरणको लागि चाहिँ त्यो घटना घटाउनमा संलग्न कस्ता कस्ता व्यक्तिहरू हुन सक्छन्, कस्ता कस्ता समूह हुन सक्छन्, कस्तो प्रविधि प्रयोग भएको हुनसक्छ, कस्तो तरिकाले गरेको हुनसक्छ, यसमा चाहिँ रिसिपीको कारणले हो कि पैसाको कारणले हो कि बदलाको भावनाले हो कि सन्की स्वरूपले भन्ने जस्ता धेरै क्वेसनहरू हुन्छन् र ती क्वेसनहरूलाई चाहिँ हरेक पाटालाई चाहिँ टिम टिम बनेर त्यसलाई चाहिँ भेरिफाई गर्दै जाँदा चाहिँ त्यो अनुसन्धानको बृहत रूप हो भने त्यसरी अनुसन्धान गर्दै लैजाँदाखेरि यो पाटो चाहिँ होइन रहेछ, यो चाहिँ होइन रहेछ भन्दै भन्दै लगेर यी निश्चित मान्छे अथवा निश्चित घटनाक्रमलाई चाहिँ शङ्कित गर्न सकिने रहेछ भन्ने कुराहरू तथ्यले जब प्रमाणित गर्दै जान्छ त्यस्तो अनुसन्धानको स्थितिलाई चाहिँ अनुसन्धानको दायरा साँघुरो, अब निश्चित स्थान, निश्चित व्यक्ति र निश्चित कुराको मात्रै अनुसन्धान गर्दा हुने अवस्थामा आइसकेकोलाई चाहिँ अनुसन्धानको दायरा चाहिँ साँघुरो भएको भनेर भनिन्छ। यो केसमा पनि अनुसन्धानमा खटिएका हाम्रा अनुसन्धान अधिकृतहरूको चाहिँ भनाइअनुसार चाहिँ अनुसन्धानको दायरा चाहिँ साँघुरो भएर आएको छ।
काठमाडौँबाट एकजना रावल थरका र कञ्चनपुरबाट केहीलाई पक्राउ गरेर हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ र अनुसन्धान भइराखेको छ भन्ने कुरो आएको छ। तपाईँले भन्नुहोला अनुसन्धान भइराखेको छ, यो अहिले भन्न मिल्दैन भनेर। अब हामीले पनि यो सोध्नुपर्ने भएकोले सोधिराखेको छु। पक्राउ परेका चाहिँ कतिजना हुन्,
होइन, मैले यहाँलाई निवेदन गरेँ, शङ्कित व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमले अब कोही पक्राउ परेका होलान्, कोही पक्राउ नपरेका होलान्, कोही तारिकमा होलान्, कोही निगरानीमा होलान्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ विभिन्न पाटोबाट चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ र तथ्यको नजिक पुग्ने, चाँडोभन्दा चाँडो पुग्ने प्रयास गरिरहेका छौँ।
कतिजना भनेर भन्न मिल्दैन?
होइन, अब यसमा कस्तो हुन्छ भने सोधपुछको क्रममा शङ्कित व्यक्तिहरू आजको शङ्कित भोलि नहुन पनि सक्छ अथवा हिजोको शङ्कित नभएको मान्छे आज शङ्कितको रूपमा पनि आइरहेको हुन्छ। त्यसैले निगरानीमा राखेर गरिएको हुनाले यो कुरो एकिन यति सङ्ख्या भन्ने अवस्था रहँदैन।
ती रावल थर लगायतका केही व्यक्तिहरूको नाम पनि सार्वजनिक भएको थियो। अब तपाईँहरूको अनुसन्धानमै भएको हुनाले उनीहरूको नामै यहाँ भन्न त नमिल्ला। ती व्यक्तिहरू चाहिँ अनुसन्धानको घेरामा रहेका हुन् कि होइनन्?
होइन, मैले यहाँलाई निवेदन गरेँ, अनुसन्धानको घेरामा केही व्यक्तिहरूलाई राखेर केही तथ्यहरूको साथ हामी अनुसन्धान अगाडि बढेका छौँ। विभिन्न किसिमका चाहिँ टेस्टहरू, विभिन्न किसिमका चाहिँ के अरे तथ्यको प्रमाणित गर्ने उपायहरू हुन्छन् अनुसन्धानका, ती सबै प्रयोग गरेर चाहिँ अगाडि बढिरहेको छ।
र नेपाल प्रहरीको जुन साख थियो, विश्वमा नेपाल प्रहरीले जुन पहिचान आफ्नो बनाएको थियो, यो घटनाले केही त्यसमा क्षति पुगेको अथवा केही चुनौती सामना गर्नु परेको हो?
यो पक्कै पनि होइन। हेर्नुहोस्, अनुसन्धान भन्ने कुरो मैले अघि केही समय अगाडि निवेदन गरेँ, प्रहरीको त
यसपछि पनि विभिन्न बलात्कारका घटनाहरू घटे, त्यसमा अपराधी पत्ता लाग्यो, कारबाही भयो। तर यो घटना यस्तो नजिरको रूपमा बस्दियो कि यसमै प्रहरीका अधिकारीहरू संलग्न भएको भन्दै उनीहरू निलम्बनमा पर्नु, उनीहरू बर्खास्तमा पर्नु, विभिन्न नामहरू जोडिनु र यत्रो राज्य नै लाग्नु, केन्द्रीय कार्यालयबाटै हेडक्वार्टरबाटै तपाईँकै प्रहरीको सङ्गठनको प्रमुखै लाग्नु, त्यही पनि अझसम्म अपराधी पत्ता नलाग्नु, यी सबै परिवेशहरू हेर्दा, यी सबै घटनाहरू हेर्दा कहीँ न कहीँ त सङ्गठनमा कतै चोट कतै क्षति त पुगेको होला नि यसले।
होइन, हामीलाई दुःख लाग्छ। हामीलाई यो केस मात्रै होइन, कुनै पनि केस अनुसन्धान चाहिँ अलिकति ढिलो भयो भने हामीलाई दुःख पनि लाग्छ र हामी दुःखलाई झन् मेहनत गरेर चाँडोभन्दा चाँडो ल्याउने प्रयास गर्छौँ। फेरि अनुसन्धानमा ढिलो हुने भन्नेको यो पहिलो केस पनि होइन र संसारमा अरू देशमा पनि यस्ता कुराहरू हामी त धेरै कुरा हामी म्यानुअल्ली भर पर्नुपर्छ, यहाँलाई थाहा छँदैछ। अरू देश सोफिस्टिकेटेड इन्भेस्टिगेसन टुल्सहरू, इन्स्ट्रुमेन्टहरू र चाहिँ मोर सोफिस्टिकेटेड ट्रेनिङहरू प्राप्त अफिसरहरूले गरेको अनुसन्धानलाई पनि वर्षौँ 12, 15, 20 वर्ष लागेका उदाहरणहरू पनि छन्। त्यसैले अनुसन्धान भनेको कुरो जादुको मन्तर चाहिँ होइन। तर यति भन्दै गर्दा यो केसलाई अथवा कुनै पनि केसलाई नेपाल प्रहरीले अनुसन्धान गरेर चाँडोभन्दा चाँडो ल्याउन सधैँ अरू केसमा जसरी कटिबद्ध भएर लागेर सफलता पनि प्राप्त गरेको छ, यो केसलाई पनि त्यस्तै गरेर र यहाँलाई मैले भर्खरै निवेदन गरेँ, निर्मला हत्या प्रकरणको त अनुसन्धानको दायरै साँघुरो भइसकेको छ, हामी चाँडै नै यसलाई चाहिँ टुङ्ग्याएर सार्वजनिक गर्छौँ।
अनुसन्धानमा समय लाग्नु, त्यसमा विज्ञता प्रयोग गर्दै अगाडि बढ्नु र दोषीलाई पक्राउ गरेर त्यसलाई सार्वजनिक गर्नु, यो प्रक्रियागत रूपमा अगाडि बढ्ला र त्यो सफलता पनि हात पर्ला। तर विडम्बना के भइदियो भन्दा यो केसमा जिल्लाको नेतृत्व गरेकै प्रहरी सङ्गठनभित्रको एकजना अधिकारी मुछिएर उसको निलम्बन, ऊ बर्खास्तमा पनि पर्नु पर्यो कि?
सही कुरा उठाउनु भयो। हामीलाई दुःखको साथ भन्नुपर्छ, लापरवाही अब सबै, अब हाम्रो त सबै अफिसर जवानहरू चाहिँ प्रोफेसनल हुनुपर्छ भन्ने मान्यता अनुसार त्यही अनुसारले ट्रेनिङ, त्यही अनुसारको चाहिँ कमान्ड, त्यही अनुसारले चाहिँ ब्रिफिङ सबै कुरा हुन्छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने कोही मान्छे स्वभावैले अब समाजबाटै आएको, प्रहरी पनि कहीँ बाहिरबाट अरू ठाउँबाट अर्को ग्रहबाट आउने कुरा होइन, यही समाजकै हामी मान्छे हौँ। कोही मान्छे यस्तो हुँदो रहेछ जति सुधार्ने प्रयास गर्दा पनि केही न केही त्रुटिहरू चाहिँ गर्ने, लापरवाही गर्ने गर्दो रहेछ। त्यही त्रुटिको फल चाहिँ सङ्गठनले पनि भोगिरहेछ र त्यो अनुसन्धानले पनि भोगिरहेछ। तर त्यस्ता त्रुटि गर्ने व्यक्तिलाई प्रचलित प्रहरी ऐन नियमावली बमोजिम कारवाही गरिसकिएको पनि अवस्था छ। तर ती कुराहरूलाई त्यो कारवाही गरियो भनेर यसको अनुसन्धानको प्रक्रियालाई चाहिँ हामीले एक रौँ पनि तलमाथि हुन नगर्ने गरेर सुरुदेखि नै एकदमै सूक्ष्म अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ उच्च महत्त्वको साथ, किनभने धेरै चासोको विषय पनि भइरहेको छ। यहाँलाई पनि थाहा छँदैछ, मिडियाको त्यत्तिकै चासो छ, सर्वसाधारणको चासो छ, पीडितका आफन्तहरूलाई त झन् हुनु स्वाभाविकै भइहाल्यो र त्यसमा नेपाल प्रहरीलाई झन् चासो र झन् बढी दुःख छ र त्यो दुःखलाई चाहिँ सफलता हास पारिसकेपछि चाहिँ अनि त्यो दुःखमा मरमपट्टि लगाउन हामी प्रयास गर्छौँ र त्यो चाँडै नै त्यो सफलता प्राप्त हुन्छ।
अनि यो पछिल्लो समय पोस्टर टाँसिएको थियो र त्यो प्रहरीले च्यात्यो भनेर पनि निकै आलोचना भयो। यसमा केही स्पष्टीकरण नेपाल प्रहरीको तर्फबाट?
होइन, यसमा स्पष्टीकरणको खास कुरा नै छैन। पहिलो नम्बर त शान्ति सुरक्षा अमन चयन कायम राख्ने क्रममा जिल्ला सुरक्षा समितिहरूले आवश्यकता अनुसारका के अरे त्यहाँ नीति बनाएर कामहरू गरिरहेको हुन्छ विभिन्न। र यो तपाईँले प्रसङ्ग पोस्टर च्यातेको भने नेपाल प्रहरीको कुनै पनि विरोध प्रदर्शनको अथवा चाहिँ कसैको पनि पोस्टर च्यात्ने न नीति छ, न त्यो बेला थियो, न अहिले छ र न कहिले गर्छ पनि। र पर्टिकुलर केसको कुरा गर्नुहुन्छ भने त्यो बेला अन्तर्राष्ट्रिय सम्मेलन चलेको हुनाले त्यो सवारी मार्ग लगायत निवास कार्यक्रम स्थल जस्ता स्थानहरूमा चाहिँ सुरक्षा प्रदान गर्नु अब नेपाल प्रहरीको पनि दायित्व, अब धेरै एजेन्सीहरू यसमा इन्भल्भ भएको हुन्छ, नेपाल प्रहरीको पनि दायित्व हुन्छ र जिल्ला सुरक्षा समितिले त्यस्ता बाटोहरूमा चाहिँ भिभिआइपी भिआइपी मुभमेन्टमा चाहिँ कुनै बाधा अवरोध नहोस्, त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ उहाँहरूको अपहेलना नहोस् भन्ने हिसाबले चाहिँ होलुजत गर्न, नारा जुलुस गर्नलाई चाहिँ स्थानीय प्रशासनले, स्थानीय जिल्ला सुरक्षा समितिले चाहिँ निर्णय गरेर चाहिँ परिचालन गरेको हो। त्यो क्रममा धेरै मान्छेहरूले चाहिँ त्यो के अरे प्रशासनको त्यो अनुरोधलाई चाहिँ स्वीकार गर्नुभयो। केही व्यक्तिहरूले चाहिँ अब जबरजस्ती गर्न खोज्दाखेरि चाहिँ प्रचलित कानुन बमोजिम उहाँहरूलाई नियन्त्रणमा लिनुपर्ने अवस्था केही समयको लागि नियन्त्रणमा लिएर अनि त्यसपछि पुनः फेरि केही समयपछि सवारी सकिसकेपछि उहाँहरूलाई फेरि छोडिएको अवस्था हो। र त्यो क्रममा चाहिँ कुनै ठाउँमा चाहिँ उहाँहरूले विरोध गर्न खोज्ने प्रहरीले चाहिँ उहाँहरूलाई हटाउन खोज्ने क्रममा केही च्यातियो होला अथवा अर्को क्रममा चाहिँ विदेशी पाहुनाहरूको चाहिँ स्वागतको लागि राखिएका के अरे ब्यानरहरू, तुलहरू, स्लोगानहरूको ठाउँमा अर्को कुनै त्यस्तै पोस्टर राखिदिएको अवस्थामा त्यो पनि त्यति राम्रो म्यासेज नजाने भएकोले त्यस्तो हटाइयो होला। अन्यथा नेपाल पुलिसले त्यस्तो हटाउने कुनै नीति पनि छैन। र भिभिआइपी भिआइपी मुभमेन्टमा इन्टरनेसनल्ली प्र्याक्टिस सबै जसलाई पनि सर्वसाधारणलाई त सुरक्षा दिनुपर्छ भनेर विशेष गरेर विशिष्ट व्यक्तिहरूको सुरक्षाको बेलामा त्यस्तो ठाउँमा चाहिँ हुलोजुत हुन नदिनु, बाटो अवरोध हुन नदिनु, विरोध प्रदर्शन गरेर चाहिँ कार्यक्रमलाई बिथोल्न नदिनु, यो हरेक देशले गर्छन्। त्यही अनुसार जिल्ला सुरक्षा समितिहरूले पनि निर्णय गरेर यो गरेको। यो कुनै एक्स्ट्रा काम अथवा त्यसलाई आन्दोलनसँग जोडिएर यसलाई हेर्न मिल्दैन।
र अन्तिम समयमा जो निर्मलाले न्याय पाउनुपर्छ भनेर आन्दोलन गरिराखेका विभिन्न सङ्घ सङ्गठनदेखि लिएर आम नेपाली नागरिकहरू र उनका बाबुआमा जो अहिले बिरामी भएर अस्पतालमा उपचार पनि गराइराखेका छन्, उनीहरूलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ?
धन्यवाद। म तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ जो निर्मला हत्या प्रकरणलाई नजिकबाट हेरिराख्नु भएको छ र चाहिँ चाँडै रिजल्टको अपेक्षा गरिराख्नु भएको छ, यसै गरी मिडिया जगत, यसै गरी सङ्घ संस्थाहरू र विशेष गरेर निर्मलाका चाहिँ के अरे आफन्तजन जो चाहिँ पीडामा हुनुहुन्छ, बुवा आमा लगायत अन्य आफन्तजनहरू, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू केही समय धैर्य गर्नुहोस्। हामी के अरे चाँडोभन्दा चाँडो नै, अहिले अनुसन्धानको दायरा पनि साँघुरो आइसकेको छ, चाँडोभन्दा चाँडो दोषीलाई चाहिँ कानुनको कठघरामा उभ्याउँछौँ। यसमा चाहिँ नेपाल पुलिसलाई कुनै पनि कुरा अनुसन्धानको गर्नको लागि दबाब दिइहाल्नुपर्ने अवस्था छैन। नारा जुलुस हुँदैमा चाहिँ हामी अनुसन्धान गर्ने, नभए नगर्ने भन्ने छैन। हामी हरेक केसको त अनुसन्धान पूर्ण रूपमा गर्छौँ र यो केसमा पनि त्यही अनुसारले अनुसन्धान गरिरहेछौँ। त्यसैले त केही समय धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। र यति मैले भन्दै गर्दाखेरि फेरि सर्वसाधारणको चाहिँ मौलिक हक विरोध प्रदर्शन गर्न पाउने अथवा दबाब दिन पाउने, शान्तिपूर्ण भेला हुन पाउने त्यो अधिकार चाहिँ गर्नु हुँदैन भनेर मैले भन्न खोजेको होइन। तर त्यो नगर्दैमा चाहिँ हामीले अनुसन्धान गर्दैनौँ, ढिलो हुन्छ भन्ने कुरा चाहिँ होइन भन्ने कुरा पनि म यहाँ आश्वस्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण संवाद र कुराकानीको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत चाहिँ नेपाल प्रहरीका केही भनाइहरू राख्ने जुन मौका दिनुभयो, सर्वसाधारणमा पुर्याउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। यो कुराकानी कस्तो लाग्यो कृपया केही प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस् र हाम्रा यी लगायत अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोस्। हस्, नमस्कार।